चाहिँ घाँटी निम्न पर्छ भन्ने जुन खालको प्रवृत्ति देखा परेको छ, प्रतिबन्ध लाउने कुरो चाहिँ नि दीर्घकालीन हिसाबले यसले चाहिँ नि बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि
श्रमिकहरूलाई सहुलियत दिने कुरामा, श्रमिकहरूलाई सम्मान गर्ने कुरामा उसको ध्यान कहिले पुगेन। त्यसैले यो सरकारले श्रमिकको पक्षमा गर्ला होला, सहयोग होला भन्ने कुराको कल्पनै हामी कसैले पनि नगरौँ। त्यसैले श्रमिक साथीहरू, तपाईँहरू आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात यसको कार्यान्वयनको लागि कम्प्लिटली टोटल श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरा छ। यसलाई अझ सशक्त बनाउनु पर्ने जरुरी छ। जबसम्म हामीले हाम्रो आन्दोलनलाई सशक्त बनाउन सक्दैनौँ त्यस बेलासम्म यो सरकार सुन्नेवाला छैन। एक त यो सरकार त्यसै पनि दलाल पुँजीपतिहरूको लागि बनेको सरकार हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका आपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो। त्यो भएको कारणले तपाईँहरूको विषयमा, श्रमिकहरूको पक्षमा यो कहिले सुन्नै सक्दैन, त्यो खालको क्षमतै राख्दैन। त्यसैले तपाईँहरूले आफ्नो जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, यसलाई अझ सशक्त बनाउनुहोस्। तपाईँहरू फिल्डमा आन्दोलन गर्नुहोस्, प्रेसर गर्नुहोस्। हामी सांसदमा गर्छौँ, हामी सांसदमा बोल्छौँ, सरकारलाई प्रेसर गर्छौँ, सरकारलाई दबाब दिन्छौँ र तपाईँहरूको पावरको कारणले, तपाईँहरूको शक्तिको कारणले हामीले पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारलाई कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ। यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, जुन पार्टीमा यहाँहरू संलग्न हुनुहुन्छ, हामी सबै सांसदहरू, राष्ट्रिय सभाका 8 जना सांसदहरू, प्रतिनिधि सभाका 10 जना सांसदहरू एक स्वरले यसलाई कम्प्लिटली इन्फर्मल च्यानलमा रहनुभएका श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि हाम्रो भूमिका रहनेछ, हाम्रा आवाज बुलन्द रहनेछ। जस्तो सुकै अवस्थामा पनि यो आवाजलाई हाम्रो आवाज बनाउनेछौँ। त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि यो आन्दोलनप्रति कम्प्लिटली पूर्ण रूपले ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। हामी संसदीय दल सबै 18 जना सांसदहरूको तर्फबाट र हामी सबैले एक स्वरले यो आवाज संसदमा उठाउनेछौँ, सरकारलाई झुकाउनेछौँ, सरकारले त्यो ठाउँमा ल्याउन बाध्य पार्नेछौँ।
बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि बिरुवामा चाहिँ रोग लाग्यो भने त्यो रुखै काट्दैन भन्ने हुँदैन। बिरुवा रोग हाम्रो संविधानले पनि त्यो कुरो गर्न दिँदैन र चाहिँ नि यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ।